Guys, welcome back to my YouTube channel, it's me Manish. अनि आज चाहिँ म चाहिँ बिना आइएल्ट्स, बिना पिटिई होइन, बिना स्याट कसरी चाहिँ युएस आउने स्टुडेन्ट भिजामा भनेर चाहिँ भन्छु। जुन मेथड चाहिँ मैले अप्नाएको थिएँ नि, त्यो मेथड चाहिँ विदाउट आइएल्ट्स पिटिई हो। मैले चाहिँ आइएल्ट्स पनि दिएको होइन, पिटिई पनि दिएको होइन। अनि मैले एउटा प्रोफिसियन्सी टेस्ट दिएको थिएँ, त्यो चाहिँ डुओलिङ्गो इङ्ग्लिस टेस्ट हो, डिइटी। अब त्यसको बारेमा राम्रोसँग कुरा गरौँ है त। टेस्ट चाहिँ एउटा प्रोफिसियन्सी टेस्ट हो, जुन चाहिँ कोभिडको बेलामा चाहिँ अलिक बढी भाइरल भएको थियो यो प्रोफिसियन्सी टेस्ट होइन। त्योभन्दा पहिला अलिक थोरैलाई थाहा थियो भने त्यति बेला चाहिँ अलिक धेरै मान्छेहरूलाई चाहिँ थाहा भयो, किनकि त्यसको एडभान्टेजहरू बढी थियो कोभिडको बेलामा। अनि यो चाहिँ युएसले ल्याएको हो होइन। अनि यो चाहिँ क्यानाडा र युकेको युनिभर्सिटीहरूले पनि एक्सेप्ट गर्छ भन्छ, तर के छ प्रब्लम भन्दाखेरि गभर्मेन्टले पर्मिसन दिएको छैन कि। अनि युनिभर्सिटीहरूले एक्सेप्ट गर्छ तर गभर्मेन्टले पर्मिसन दिएको छैन, त्यही भएर चाहिँ क्यानाडा र युकेमा चाहिँ एप्लाई गर्न मिल्दैन, यो चाहिँ युएसमा मात्रै एप्लाई गर्न मिल्छ। डुओलिङ्गोको अफिसियल वेबसाइटमा गएर हेर्ने भने क्यानाडा र युकेमा पनि मिल्छ भनेर भनेको हुन्छ होइन। युनिभर्सिटीहरूले एक्सेप्ट गर्छ भन्छ, तर उनीहरूको गभर्मेन्टले दिएको छैन कि। अनि अब ओन्ली युएसए भनेर बसेको कतिपयहरू हुनुहुन्छ नि त, युएस एप्लाई गर्छु म, अब आइएल्ट्स गर्छु, पिटिई गर्छु भनेर पहिलेदेखि त प्लान गर्नुभएको हुन्छ नि त। उहाँहरूको लागि चाहिँ यो चाहिँ एकदम बेस्ट इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट हो होइन, मेरो विचारमा चाहिँ त्यो लाग्छ। किनकि अब युएसको त इन्टरभ्यू डेट कुर्न पनि 6-7 महिना लाग्छ होइन। अनि त्यो समयमा त टाइमको कति इम्पोर्टेन्ट हुन्छ। उस्तो पर्ने भने 3-4 दिनले गर्दाखेरि चाहिँ इन्टेकै एउटा छुट्छ, अर्को इन्टेक आउँछ होइन, अर्को इन्टेकसम्म कुर्न पर्ने हुन्छ, अनि पहिले भिजा लगाएर बस्नुपर्ने हुन्छ। त्यही भएर टाइमको एकदम इम्पोर्टेन्ट हुन्छ नि त युएस एप्लाई गर्ने बेलामा। त्यही भएर डुओलिङ्गो चाहिँ एकदम फाइदा छ कि, किनकि यसको रिजल्ट 2 दिनभित्र आउँछ, यो घरमै बसेर दिन मिल्छ होइन। खास यसको इक्जाम टाइम कुरा गर्नुपर्दा 1 घन्टाको इक्जाम टाइम हो। प्रिपेरेसन चाहिँ एक हप्तामा प्रिपेयर गरेर भ्याइन्छ कि यो होइन। एक हप्तामा 4देखि 6 दिन लाग्छ म्याक्सिमम्। अनि यसको स्कोर हुन्छ 0देखि 160 भने चाहिँ, कस्तो हावा लगाइरहेको हो, 0देखि 160 हुन्छ भने 100भन्दा माथि चाहिँ नर्मल युनिभर्सिटीहरूले पनि एक्सेप्ट गरेर हुन्छ। अनि पनि होइन, 90, 95 पनि एक्सेप्ट गर्ने युनिभर्सिटीहरू हुन्छ। तर के हुन्छ भन्दाखेरि चाहिँ आफ्नो पनि त युनिभर्सिटीहरू अलि राम्रो चोइसको ल्याउनलाई चाहिँ अलिक बढी नै स्कोर ल्याउनुपर्छ। जस्तो 110, 120 ल्यायो भने चाहिँ अलमोस्ट नेपालीहरूले एप्लाई गर्ने सबै युनिभर्सिटीहरूलाई चाहिँ एक्सेप्ट गर्छ कि। अनि डुओलिङ्गो चाहिँ एक्सेप्ट गर्ने युनिभर्सिटीहरू चाहिँ अलमोस्ट 5000भन्दा बढी छ क्या डुओलिङ्गो एक्सेप्ट गर्ने युनिभर्सिटीहरू युएसमा। अनि नर्मल्ली पनि युनिभर्सिटीहरूले एक्सेप्ट गर्नको लागि चाहिँ 100 ओभर ल्याउनुपर्छ, 160सम्मको रेन्ज हुन्छ। तर नर्मल स्टुडेन्टहरूले चाहिँ 100 एबोभ ल्याउनलाई चाहिँ खासै गाह्रो हुँदैन। यो चाहिँ यसमा लिसनिङ, स्पिकिङ, राइटिङ, रिडिङ चाहिँ सबै पार्टहरू हुन्छ। जस्तो कि फिल इन the blanks दिए जस्तो, अनि त्यहाँ आफूले वर्डहरू चाहिँ कुन ग्रामेटिकल्ली कुन वर्ड मिल्छ त्यो वर्डहरू राख्ने होइन। अनि त्यसपछि अर्को चाहिँ जस्तो पिक्चर दिन्छ, अनि पिक्चर दिएपछि चाहिँ त्यसलाई डिस्क्राइब गर्ने, अनि उनीहरूले एउटा साउन्ड भन्छ, सबै कुरा के जस्तो इन्क्लुड गरेर त्यो राखेको हुन्छ। त्यो चाहिँ खासै गाह्रो चाहिँ हुँदैन है मेरो एक्सपिरियन्स अनुसार, किनकि म पनि त डुओलिङ्गो मात्र गरेर आएको, मैले आइएल्ट्स पिटिई केही गरेँ होइन। अनि झ्यापझुप पासपोर्ट बनाउने, पासपोर्टमा चाहिँ डुओलिङ्गो दिने बेलामा चाहिँ पासपोर्ट चाहिँ अगाडिपट्टि देखाउनुपर्छ, टक्क स्क्यान गर्छ, सुरुमा देखाउनु पर्छ। अनि त्यो देखाउने बेलामा कसैले समातिदिन पनि हुँदैन है। अनि यसको रुल्स चाहिँ अलिकति कडा छ, किनकि डुओलिङ्गो यो भिडियो मतलब भिडियो अन गरेर दिने हो नि त। त्यो भएर चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ एकदम एक्लै बस्नुपर्छ, एक्लै कोठामा, कोठाको चाहिँ ढोका देखिने गरेर है, नत्र ढोका खोलेको मान्छे आएको भन्ने शङ्का लाग्यो भने यसले रिजल्ट चाहिँ दिँदैन कि फेरि। अनि टक्क चाहिँ ढोका देखिने गरेर अलिक टाढा कुनामा चाहिँ आफू मतलब आफू कुनामा बसेर चाहिँ यतापट्टिको देखाउने के, कुनाको भित्ताको देखाउने होइन कि बाहिरपट्टि ढोकातिरको साइडको देखाएर त्यसरी गर्ने। लाइटहरू उज्यालोमा दिने होइन, सकभर डे टाइममा दिँदा राम्रो, नाइटमा बत्ती गयो भने पनि रिजेक्ट के अरे रिजेक्ट हुनसक्छ टेस्ट चाहिँ। अनि यस्तो यस्तो छ यो चाहिँ। यसको एकचोटि हामीले चाहिँ यसको टेस्ट दियौँ भने चाहिँ तिनचोटिसम्म दिन पाइन्छ के। कति धेरै ट्राफिक हो। अनि त्यसपछि तिनचोटिसम्म दिन पाइन्छ होइन। तर एकचोटि तिम्रो भ्यालिड आयो भने, जस्तो कि तिमीले एकचोटि दियौ, सुरुमा पेमेन्ट गर्यौ, $65 तिर्यौ, एउटा टेस्टको $65 हुन्छ, $65 पेमेन्ट गर्यौ, पेमेन्ट गरेपछि चाहिँ के हुन्छ भन्दा तिमीले फर्स्ट टाइम एटेम्प गर्दा 90 ल्यायौ भने सेकेन्ड टाइम दिन पाएनौ। तर है मेन बुझ्नुपर्ने कुरा, तर तिमीले फर्स्ट टाइम दियौ, डुओलिङ्गो दियौ, अनि त्यसपछि सेकेन्ड टाइम, फर्स्ट टाइम दिँदाखेरि चाहिँ तिम्रो दिँदा दिँदा लाइट गइदियो होइन, अनि नेट चाहिँ इरर भयो, नेट अफ भयो भने त्यसको फेरि अर्कोचोटि एटेम्प गर्न चान्स दिन्छ के। त्यो गर्दा नि एउटा अब केही बिग्रियो होइन, कोही मान्छे आएर रिजल्ट दिएन भने अर्को लास्ट टाइम दिन्छ भनेको टोटल 3 टाइम दिन्छ के डुओलिङ्गो। तर तिम्रो फर्स्टमै भ्यालिड आयो भने फेरि सकियो, इनभ्यालिड आयो भने बल्ल 3 चोटि दिन्छ। अनि तिमीले यदि एकैचोटि दुईवटा टेस्ट पर्चेस गर्छु भन्यो भने चाहिँ 55 पर डलर लाग्छ कि, $20 भन्छ। तर एउटा टेस्ट दिए इनफ हुन्छ, 3 चोटिमा त जसै निस्किन्छ होइन। हात बलिसक्यो। भएर यसको सुरुमा चाहिँ रुल्सहरू पढ्नु एकचोटि सर आफैले आफै रुल्सहरू पढिसक्यो। मैले भन्नुभन्दा मैले त यसो बेसिकमा भनिदिने होइन, अब हजुरहरूले एकचोटि सर रुल्स त आफूले पढ्नै पऱ्यो, इक्जाम दिनुभन्दा अगाडि इक्जामको रुल्सहरू त पढ्नु पऱ्यो। अनि त्यसपछि अरू त खासै के छ, अब हजुरहरूले प्र्याक्टिस गर्नु पऱ्यो भने चाहिँ युट्युबमा चाहिँ टिचर लु भन्ने छ होइन, डुओलिङ्गोको सब भिडियोहरू हाले हुन्छ कि, त्यसले त्यही सुरुमा त्यो हेरेर बुझ्नु कसरी गर्ने भनेर। अनि त्यसपछि चाहिँ डुओलिङ्गोको इङ्ग्लिस टेस्टको अफिसियल वेबसाइटमा गएर प्र्याक्टिस टेस्ट अनलिमिटेड दिन पाइन्छ क्या। अनि अनलिमिटेड दिँदाखेरि चाहिँ के हुन्छ भन्दा, त्यहाँ डुओलिङ्गो इङ्ग्लिस टेस्टमा चाहिँ के छ भन्दा, जस्तो तिमीले स्कोर त्यहाँ स्कोर पनि देखाउँछ कि, इस्टिमेट स्कोर भनेर देखाउँछ कि। त्यो चाहिँ अनलिमिटेड जतिवटा प्र्याक्टिस टेस्ट पनि दिन पाइन्छ यसको अफिसियल वेबसाइटबाट। अनि इस्टिमेट स्कोर पनि देखाउँछ, जस्तो 70 टु 80। अब जस्तो हजुरहरूको स्कोर चाहिँ 100बाट 140 जस्तो आउँछ, 100बाट 120 त्यस्तो आयो भने मात्र रियल टेस्ट दिने कि, नभए चाहिँ पहिले कन्फिडेन्स धेरै ओभर कन्फिडेन्स भएर सुरुमै 60 टु 70 आउँदैमा चाहिँ त्यस्तो टेस्ट चाहिँ दिने काम नगर्ने है। त्यो चाहिँ एउटा मेन इम्पोर्टेन्ट। अनि अरू कुनै कुराहरू अझ पेमेन्टको कुरा छ, पेमेन्ट गर्ने बेलामा चाहिँ हल्का गाह्रो हुन्छ भने पेमेन्ट गर्ने बेलामा चाहिँ विदेशमा भएको कसैले तिर्दिनु भने पनि हुन्छ होइन, नभए चाहिँ ब्याङ्कमा गएर तिर्दियो भने पनि ब्याङ्कले पनि तिर्दिन्छ, त्यो चाहिँ गाह्रो छैन। अनि अरू कुनै हजुरहरूलाई कुरा छ यसको बारेमा अझै बुझ्न मन छ भने हजुरले मलाई पर्सनल्ली मेसेज गर्दा पनि हुन्छ। मैले डुओलिङ्गोको अफिसियल वेबसाइट चाहिँ मैले डिस्क्रिप्सनमा हालिदिएको हुन्छु। Thank you so much guys, bye. चाहिँ विथआउट एनी कस्ट चाहिँ हामीले युनिभर्सिटीहरूलाई चाहिँ हाम्रो डुओलिङ्गोको अफिसियल रिजल्ट चाहिँ सेन्ड गर्न मिल्छ है। यसको रिजल्ट पनि विथिन 14 आवर्स आउँछ डुओलिङ्गोको, त्यो भएर छिटो पनि छ, सस्तो पनि छ होइन। त्यो भएर सबैभन्दा मलाई अहिलेको टाइममा चाहिँ सबैभन्दा बेस्ट लागेको यो हो कि हामीले घरबाट आफ्नै रिसोर्सेसहरू युटिलाइज गरेर होइन गर्न सकिन्छ नि त, त्यही हो। सेयर, सब्सक्राइब सब गरिदिनु है। अनि साथीहरू कोही युएस एप्लाई गर्न चाहनुभएको छ भने उहाँहरूलाई पनि फरवर्ड गरिदिनु होला, एकदम हेल्पफुल हुन्छ यस्तो यस्तो भिडियोहरू चाहिँ।